दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ विपदविद प्राध्यापक हरिदर्शन श्रेष्ठसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब तपाईँ अध्ययनले इन्जिनियर, राजनीतिको ज्ञान राख्ने, राजनीतिक विश्लेषक जस्तो चासो राख्ने र विश्लेषण गर्ने व्यक्ति र विपदको पनि एक हो एउटा विज्ञ।
हजुर, हजुर, हजुर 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 हजुर।
जे हुनुहुन्थ्यो विपद भइसक्यो, कहाँ के हुनुपर्थ्यो त्यो बहस पनि भइसक्यो, यसबाट सिक्ने नसिक्ने अर्को बहस होको विषय भयो।
हजुर।
अब जुन स्थिति बनेको छ नि आजको दिनमा, त्यहाँ चाहिँ सरकार कहाँ देखिनुपर्छ, तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भने तपाईँले भनिसक्नुभयो, यो चाहिँ एउटा विडम्बना हो होइन। एउटा उदाहरण दिने गर्छु मैले। जस्तो तपाईँको घर जलिरहेछ भने, घर जल्यो भने हामीले तत्काल गर्नुपर्ने के हो त? कसले जलायो, के कारणले जलायो भने बहस गरिराखेर त्यो जल्न दिने कि पहिले आगो निभाएर अनि त्यसबाट फुर्सद पाइसकेपछि अनि त्यो बहस गर्ने होइन। त्यो भएकोले त्यही कारण हेर्नुहोस्, हामीले बहस चाहिँ अब सरकारले, प्रतिपक्षी पार्टीले, मिडियाले सबैले खालि कारण खोजिरहेछौँ, दोष दिइरहेछौँ होइन। तर तपाईँले अहिले नै तपाईँहरूकै मिडियाहरूमा देख्छु मैले, सोसियल यो इन्फर्मेसन सेन्टरहरू माने प्लेटफर्महरूमा देख्छु, मान्छे कत्रो ठुलो हार्डसिपमा छ, मान्छे तपाईँ कसरी बाँचिरहेछ, मान्छे कसरी चाहिँ हिँडिरहेछ, त्यो विकराल स्थिति छ नि त होइन।
प्लेटफर्महरूमा।
जस्तो काठमाडौँको कुरा गर्नुहुन्छ भने तपाईँहरूको टिभीमा त्यो जहाँ जुन जुन ठाउँमा त्यो बाढी छिर्यो घर घरमा, उनीहरूको कत्रो ठुलो वेदना छ होइन।
हो,
उसको खालि घरमा बाढी छिर्यो मात्रै होइन, उसले पिउने पानी चाहिँ पोल्युटेड भइसक्यो होइन, त्यो पानी प्रयोग गर्ने कि नगर्ने त होइन।
खाने बस्ने छैन।
होइन, फेरि हाम्रो बाढी यो अर्बानको कुरा गरेँ मैले, पहाडतिर त्यो समस्या छैन। अब यो अर्बान माने काठमाडौँमा चाहिँ तपाईँको के हो भने हाम्रो खोलाहरू भनेको त टोइलेटको ढल जाने ठाउँ हो नि त होइन।
हो हो
अनि अहिले बाढी आएकै त्यही खोला घरमा छिर्या हो नि भनेपछि त त्यो त्यहाँ गयो त्यहीँबाट फर्किया छ नि त।
हो।
अनि तपाईँको आँगन, घर, कोठा, पानी ट्याङ्कीहरू सबै त कन्टामिनेसन छ नि त होइन। हो भनेपछि अब राज्यले तपाईँको अथवा हामीले अहिले बहस गर्नुपर्ने अथवा हामीले गर्नुपर्ने काम चाहिँ के थियो जस्तो तपाईँले सोध्नुहुन्छ भने काठमाडौँको परिप्रेक्ष्यमा चाहिँ सबभन्दा पहिले जुन जुन बस्तीमा बाढी पस्यो त्यो त्यो बस्तीमा अहिलेको न्यूनतम आवश्यकता जस्तो एउटा पानी हो होइन, अर्को चाहिँ इन्धन, अर्को चाहिँ एउटा खाद्य हुनसक्छ होइन। त्यो चिजहरू पुर्याउने, किनभने काठमाडौँमा चाहिँ अब म्याक्सिमम् घरहरू चाहिँ पर्मानेन्ट भन्छौँ हामीले, बाढीले केही नगर्ने घर, घरको संरचना चाहिँ केही भएन होइन, तर प्रभावित भयो होइन।
उही प्रभावित मात्रै पार्ने।
त्यसले गर्दाखेरि जे जे चिज प्रभावित भयो त्यसमा हामीले चाहिँ तुरुन्तै एक्सन गर्नु पर्थ्यो। त्यो भएकोले हामीले यो विपदमा चाहिँ के भन्छौँ त भन्दाखेरि यसको बेसिकली तिनवटा फेज छ। एउटा इमर्जेन्सी फेज भन्छौँ हामीले, त्यसमा चाहिँ सर्च, रेस्क्यु र रेस्पोन्स भन्छौँ होइन, रिलिफ मेटेरियल बाँड्ने। त्यसपछि अर्ली रिकभरी भन्छौँ, त्यसपछि रिकभरी अथवा रिकन्स्ट्रक्सन भन्छौँ। त्यस कारण अहिले चाहिँ हामी इमर्जेन्सी फेजमा छौँ। अब इमर्जेन्सी फेजमा अब मैले सहरको एउटा उदाहरण दिएँ तपाईँलाई होइन। अर्को चाहिँ कम्युनिकेसन सिस्टम कोल्याप्स भइरहेछ नि ठाउँ ठाउँमा होइन, इलेक्ट्रिसिटी सप्लाई होइन।
ओ
अब त्यस कारणले पहिलो चिज चाहिँ हामीले के भन्दाखेरि फेरि यो चिज चाहिँ हेर्नुहोस्, हामीले नीति नियम नेपालको कानुनमा हामीले चाहिँ हेऱ्यौँ भने एनडिआरएफ भन्छ, नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क भन्छ होइन। त्यसमा कसले के के काम गर्ने विपद आउँदा भनेर क्याटेगोरिकल लेखेको छ। अब हाम्रो समस्या के हो भने खालि हामी गृह मन्त्रालयलाई हेर्ने, खालि पुलिस खोज्ने,
आर्मी खोज्ने, पुलिस खोज्ने।
पुलिस खोज्ने होइन। त्यो भने त सर्च र रेस्क्युलाई मात्रै हो।
हो।
बगिरहेछ, भत्किन लागेछ, मान्छेलाई उद्धार गर्नु पऱ्यो भने चाहिँ उनीहरूको काम हो, सेक्युरिटीको। तर खानेपानीको काम त खानेपानी मन्त्रालय छैन।
हो।
अनि त्यो कन्ट्यामिनेसनबाट रोग फैलिन सक्छ कि सक्दैन हेर्नलाई स्वास्थ्य मन्त्रालय छैन। अनि कतिपय घर भत्किया छ, त्यो चाहिँ सडकमा आएछ भने त्यसलाई चाहिँ प्लास्टिक दिने हो कि नभत्किएको गेस्ट हाउसहरू छ, होटेलहरू छ, त्यहाँ लगेर राख्ने, त्यसको लागि आवास मन्त्रालय छैन त।
होइन? अब अहिले खाद्यान्नको कुरा छ, खाद्यको लागि के मन्त्रालय छ? कृषि तथा खाद्य के हो?
गुण विभाग छ, यो गुणकै कुरालाई पनि अहिले स्वास्थ्य मन्त्रालय छ,
सुन्नुहोस् न, अब अहिले बहस खालि गृह मन्त्रालय भनिरहेछौँ हामीले, त्यो होइन नि त। सबै मन्त्रालयको त्यो फेरि छ डिजास्टर रेस्पोन्स फ्रेमवर्क भनेर त्यो 2013मै बन्या डकुमेन्ट छ, सरकार पास गरिरहेको छ। अहिले त्यसको लागि एउटा अथोरिटी पनि बनिएको छ होइन?
प्राधिकरण नै छ।
त्यो खालि गृह मन्त्रालय भने सेक्युरिटीको मात्रै भयो, रेस्क्युलाई र सर्चलाई मात्रै भयो, त्यस कारण इन्टिग्रेटेड गर्नु पऱ्यो भनेर प्राधिकरण बन्यो। अब प्राधिकरणले के काम गर्यो थाहा छैन मलाई, होइन? हो, त्यस कारणले अहिले हामीले के गर्नु पर्यो भने यो सबै मन्त्रालयहरू, सबै राज्यको संयन्त्रहरू जसलाई जे जिम्मेवारी छ त्यो चाहिँ अहिले के गर्नु पर्यो त, परिचालन हुनु पर्यो। सडक विभाग छ, के भौतिक मन्त्रालय छ,
भौतिक पूर्वाधार सडक मन्त्रालय सबै
अनि पुलिसले गएर खोल्ने हो त सडक,
आर्मीले खोल्ने,
सडक त त्यसले खोल्नु पर्यो नि, खानेपानीको सप्लाई त्यसले खोल्नु पर्यो। जस्तो ढल छिर्यो, सानो खानेपानीको सप्लाईमा पनि छिर्यो होला ढल, त्यो टेस्ट कसले गर्ने? त्यसले हो। त्यस कारणले अहिले तुरुन्तै गर्नुपर्ने चाहिँ काठमाडौँमा चाहिँ तपाईँको बेसिकल्ली यो स्वास्थ्यजन्य जुन कन्ट्यामिनेसन भयो नि, हो त्यो चिजहरूको टेस्ट गरेर सङ्क्रमण जन्य त्यो फेरि यो चाडपर्व आइरहेछ।
सङ्क्रमणजन्य
फेरि तपाईँको अर्को एउटा पनि के हो त भन्दाखेरि अस्ति काठमाडौँको जहाँ जहाँ तरकारी फलफुलको स्टोरहरू छ,
डुबो त्यो त
होलसेलहरू, त्यो त डुब्यो। के पानीले डुब्यो भन्दा त्यो दूषित पानीले।
हो,
अनि सबै बाटो बन्द छ, अनि मार्केटमा कहाँको भेजिटेबल र कहाँको फलफुल छ त अहिले?
त्यही डुबेको आइरह हो, केही बचेको।
अनि यो हेर्ने कसले त? यो हेर्ने मन्त्रालय छैन र?
खाद्य प्रविधिको गुण नियन्त्रण विभाग पनि छ, त्यत्र भ्यान छन्।
विभाग छ, गुणस्तर छ, के छ, पसल पसलमा गएर तपाईँको के भयो भनेर अहिले टिभीमा देखाइरहेछ। हो, त्यस कारणले गर्नुपर्ने चाहिँ त्यस्तो थियो यो अर्बान एरियामा चाहिँ, होइन? अब त्यसपछि चाहिँ के हो त भन्दाखेरि कोही मान्छे घरविहीन भएको छ, होइन भने तिनीहरूलाई अब अहिले यो चाहिँ फेरि एकदमै टोटल्ली डिजास्टर होइन नि, यो त पोकेट पोकेटमा भए नि धेरै कम पपुलेसन एफेक्टेड छ भनेपछि त अहिले त सस्तो लजमै लगेर राखे पनि भयो, टुड्खेलमा लगेर राख्नु पर्दैन।
हो हो। अनि व्यवस्थापनमा चुनौती पनि छैन, किनभने संयन्त्र गर्दा निश्चित ठाउँमा छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
त्यही भने मैले हो। त्यस कारणले त्यो फेरि चाहिँ आवास मन्त्रालयले गर्नु पर्थ्यो त्यो चिज के, होइन? अब अर्को हेर्नुहोस्, अब अहिले मान्छेहरू चाडको बेला छन्, होइन? चाडको बेला भएपछि दुईवटा अहिले समस्या छ। एउटा चाहिँ मान्छेको आवत जावत सबभन्दा बढी यो बेला हुन्छ, होइन?
हो,
बाहिर बसेको फ्यामिली यहाँ बसेको यता आउँछन्, यहाँ बसेको फ्यामिली बाहिर बसेको बाहिर जान्छन्, एउटा त्यो हो, होइन? अर्को चिज यो चाडपर्वमा हाम्रो अलिक खर्च गर्ने, अलिकति मनोरञ्जन गर्ने भएकोले यतिखेर व्यापार बढी हुन्छ। त्यो भएकोले चाडपर्वमा विपदै नभए पनि मूल्य वृद्धिको कुराहरू, जस्तो अहिले पनि हवाईजहाजको के अरे भाडाको कुरो भएको छ, बसको भाडाको कुरो भएको छ भनेपछि त्यसको मन्त्रालय छैन, त्यसको विभाग छैन, त्यसले तुरुन्तै त्यो कमान्ड लिएर यो स्थिति आउन नदिनु पर्थ्यो नि त, अथवा अब आउन नदिनु पर्यो, किनभने घटस्थापना आज भयो, मान्छेको आवत जावत त अब बढ्छ।
हुन्छ।
त्यस कारणले त्यो यातायातको बसको टिकटमा राज्य त्यहाँ उपस्थित हुनु पर्यो। राज्य भने जो त्यसको रिलेटेड मिनिस्ट्री छ, विभागहरू छ, हवाईको, होइन? अनि त्यसो गरेर त्यसलाई राज्यले के गर्नु पर्यो त, त्यो यस्तो बेलामा विपद र चाडको बेलामा मूल्य वृद्धि गर्न दिनु पर्यो। त्यसरी नै मान्छे बाध्य छ अहिले जानलाई। जस्तो मैले तपाईँहरूकै टिभीहरूमा हेर्छु, मान्छे अब यो बिपी राजमार्गको सोसियल मिडियाहरूमा पनि देख्छु, खोला छ, बाटो वास आउट छ, स्टिप छ, यस्तो खालको मान्छे यहीँ चार खुट्टा टेकेर हिँडिरहेछ।
हो, हिँडिरहेछ
केही नहुन्जेलसम्म त ठिकै छ, केही भयो भने त भइहाल्यो नि। भनेपछि मान्छे हिँड्न बाध्य छ भनेपछि अब राज्यले के गर्नु पर्यो त, त्यही एउटा गोरेटो खोलिदिनु परेन,
तत्काललाई त
त्यो मान्छेलाई रोक्नु पर्यो, 2 घन्टा बस अथवा 4 घन्टा 5 घन्टा, तुरुन्त तपाईँको यो टेम्पोरेरी एडजस्टमेन्ट गर्नु पर्दैन
जेमा सकिन्छ त्यसमै सहजता दिनु पर्यो।
हो पर्यो। अब फेरि अर्को चाहिँ के हो भने अहिले अलि सजिलो पनि हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, होइन? अब जस्तो एउटा झोलुङ्गे पुलको इक्जाम्पल, मैले झोलुङ्गे पुलको हेरेको, झोलुङ्गे पुल चाहिँ टोटल कोल्याप्स छ, त्यो भर्टिकल यसरी छ, टेक्ने ठाउँ छैन, मान्छे त्यहाँ हातले माथिको मात्रै टेकेर क्रस गरिरहेछन्
हो, हिँडिरहेको छ। रामेछापको दृश्य मैले देखिरहेको थिएँ।
हो। भनेपछि अनि त्यो भने महाभारत हो त। फेरि मान्छे आफैले त गरिरहेछ भने राज्य उपस्थित भएर त्यहाँ केही न केही रिस्क घटाएर टेम्पोररी एडजस्टमेन्ट गर्न सकिँदैन?
कतिपय ठाउँमा बाँस साँस लाएर स्थानीयले बनाउँदैछन्।
मान्छे हो, अब हो स्थानीयले गर्दाखेरि त्यो चाहिँ रिस्क अझ बढ्न पनि सक्छ, किनभने रिस्कको आङ्कलन नगरिकन तपाईँले त्यसरी गर्नु पनि हुँदैन विपदपछि हो।
हो।
त्यस कारणले त्यसको लागि फेरि मन्त्रालय छन् भने हामीले विभाग छन्, सरकारी संयन्त्र छ, होइन? अब त्यो त्यस कारणले अब त्यस्तो चिज गर्नु पऱ्यो। जस्तो अर्को एउटा तपाईँलाई भनौँ, सडक चाहिँ 1 किलोमिटर पहिरो गएको छ, उताबाट पनि गाडी आएछ, यताबाट पनि गाडी गएको छ, खालि ट्रान्सपोर्टेसन अहिले नभएको भने त कहाँ त 1 किलोमिटरमा भनेपछि मान्छेलाई यताबाट उता, उताबाट यता पुर्यायो भने त ऊ गन्तव्य पुग्दैन,
हो, त्यही 1 किलोमिटरमा हो, उसलाई त्यहीँबाट फर्काए पनि भयो, यसलाई यतैबाट फर्काए पनि भयो।
होइन? फर्काउनै परेन। यो गाडी चाहिँ उसको मान्छे यहाँ ल्याउँछ, यसले यहाँ पुर्याउँछ, ल्याउँछ, ल्याउँछ, त्यो ठुलो कुरो छ र, होइन?
गाडीको कुरा उसले लिएर जान्छ, उताको यहाँ ल्याएर यता ल्याउँछ।
त्यस कारणले हामीले सोच चाहिँ त्यता गर्नु पऱ्यो, त्यो चाहिँ काम गर्नु पऱ्यो कि। अब यो फेरि सिद्धिया छैन, यो त त्यो 1 किलोमिटर बाटो अहिले बन्छ र भन्दैन नि, होइन? त्यसकारण अहिले चाहिँ हामीले के गर्नु पऱ्यो, यो टेम्पोररी र ट्रान्जिसनल भन्छौँ हामीले, जसरी सकिन्छ मान्छेको क्षति माने मान्छेको रिस्क चाहिँ कम गरेर मान्छेलाई त्यो न्यूनतम सुविधा दिएर मान्छेको जुन आवश्यकता छ त्यसलाई हामीले पुरा गर्नु पऱ्यो।
जसरी सकिन्छ कम गर्नु पर्यो।
अब अर्को एउटा हामीले अर्को विचार गरेका छैनौँ। हेर्नुहोस्, हाम्रो लाइफ लाइन सबै बाटोहरू त अहिले समस्या छ, होइन?
छ।
त्यो भएकोले काठमाडौँ त फेरि सम्पूर्ण आयातमा भर पर्ने सिटी हो, होइन?
हो हो।
त्यसकारणले अब यहाँको पपुलेसन यो विपदले गर्दा बाहिर गएन, होइन? भएन भने अब त्यो अवस्था के हुन्छ त? त्यसकारणले हो, त्यसकारणले राज्य अथवा सम्पूर्ण संयन्त्रहरूले, फेरि मैले यो भनिरहेको चिज मैले कहीँ देखेको कहीँको अनुभवले होइन, यो सबै लेखिएको छ, यो सबै नीति कानुनहरूमै इङ्गित कुराहरू खालि
खपत त घट्दैन। यसलाई नि सर अझै यसो प्रश्न पारौँ, जस्तो मालवाहक ट्रकहरू अहिले ल्याउन सकिँदैन किनभने बाटोको चौडाइको कुरा, अर्को कुरा त्यस्ता ठुला मालवाहक गाडीहरू नै हिँड्न थाले भने आवाजात झन् प्रभावित होला, भाँसिन सक्छ एउटा।
छ। हजुर, होइन, सडकै पनि फेरि भाँसिन सक्छ। हजुर हजुर हजुर,
अर्को यहाँ मैले अझ मान्छेले विचार नगरेको देखेको, जस्तो अहिले एकमात्र विकल्प हवाई मार्ग भनिरहेको छ, त्यहाँ एकदम बस पार्क जस्तो देखिन्छ क्या एयरपोर्ट। अब हिजो हामी के भन्थ्यौँ भने थोत्रो प्लेनमा चढाएर मान्छे मार्यो, मान्छे मार्यो, मान्छे मार्यो, यसको निरीक्षण परीक्षण भएन भन्थ्यो। अहिले एयरलाइन्स भन्छन् मेन्टेनेन्समा समस्या आउन थालिसक्यो, मेन्टेनेन्सका कारण डिले गर्नु पर्यो।
पक्का हो नि, पक्का हो,
सरकारले एउटा रिस्क अथवा एउटा आलोचनालाई कम गर्दा अर्को रिस्क मोलिरहेको हो अहिले,
होइन, पक्का हो। त्यस कारणले हामी त खालि कस्तो खालको भयो भने हामी एक्सक्युजमा बाँच्ने भयो, खालि दोषारोपणमा के,
अथवा विषयान्तर गरिदिने एउटालाई अन्त
दोषारोपणमा कसैलाई दोष दिएपछि सिद्धियो, अब मर्ने त मऱ्यो नि त, होइन? त्यो दोषले फर्किँदैन नि। त्यस कारणले त्यो हुन नदिने चाहिँ हाम्रो काम हो नि। त्यो भएकोले त्यही भने मैले यो सबै चिजलाई हामीले के गर्नु पऱ्यो त, टेबलमा बसेर पहिले विचार गर्नु पऱ्यो, कुन कुन एरिया हो, होइन? जिम्मेवारी छ, त्यो जिम्मेवारीहरूलाई जिम्मेवार बनाउनु पऱ्यो। तपाईँले भनौँ सामान आउन सक्दैन हेभी गाडीमा भने त्यसको अल्टरनेट के हुनसक्छ त? ट्रान्जिसनल टेम्पोररी एडजस्टमेन्ट भने नि मैले एरेन्जमेन्ट, त्यो गर्न सकिन्छ, त्यो गर्नुपर्छ, होइन? राज्यले ठाउँ ठाउँमा त्यस्तो खालको सेन्टर खोज्नु पऱ्यो। ठुलो गाडी जहाँसम्म आउँछ उसले त्यहीँ अफलोड गर्छ, अनि त्यहाँबाट सानसानो गाडीमा फेरि पठाउनु पऱ्यो।
विकल्प।
अनि मैले भने जहाँ चाहिँ त्यो गरेको छ बाटो तत्काल खोड्न सकिँदैन, 4-5 महिना लाग्छ, ब्रिज छ, ब्रिज लगेको छ, त्यहाँ तत्काल चाहिँ ब्रिज बनाउन सकिँदैन भने तपाईँले अल्टरनेट ट्रान्जिसनल टेम्पोररी एडजस्टमेन्ट गर्नु पऱ्यो नि त। तपाईँले तुई नै राखेर सामान चाहिँ यताको उता लग्न सकिन्छ नि त, ठुलो कुरो छैन भने के।
तर नि सर यसमा कुरो के जोडिन्छ, जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो फेजरका बारेमा, मैले पनि यो अध्ययन गर्दै गर्दा के देखिरहेको थिएँ भने अब एउटा त पूर्व तयारीको विषय हो, जो सकिसक्यो, हामी कमजोर भइसक्यौँ, खत्तम भइसक्यो भनेर व्याख्या भइरहेको छ। त्यसपछि घटना घट्छ, उद्धारको कुरा हो, त्यसपछि पुनर्स्थापनाको कुरा हो, फेरि यो साइकल चलिरहने भयो। तर हाम्रो चाहिँ कस्तो देखियो भने सर, अहिलेको स्थितिमा जति बेला उद्धार हुनुपर्थ्यो उद्धार गर्ने गरिरहे, अरू ठुलो ठुलो हेरेर बसिरहे, होइन?
त्यही हो समस्या। हजुर,
आज उद्धार पनि सकिएको छैन, पुनर्स्थापना गर्ने त्यो अङ्गले पनि काम गरेको छैन संयन्त्रले। भनेपछि हामीलाई त आम मानिसलाई अथवा सरकारलाई पनि के अलमल देखिरहेको छ भने हामी उद्धारमा छौँ कि पुनर्स्थापना पुगिसक्यौँ, कुन साइकलमा छौँ भन्ने नै चाहिँ अलमल देखियो। यो चाहिँ अब यसलाई चाहिँ कसरी चिर्ने त नि?
होइन, यो यस्तो हो तपाईँको, हेर्नुहोस्, त्यसका मैले भने नि त्यो एनडिआरएफको कुरा हेर्नुहोस्, सम्पूर्ण मान्छेहरूको आफ्नो आफ्नो दायित्व छ। जस्तो तपाईँ टेलिभिजनको तपाईँको नर्मल पिरियडमा तपाईँको टेलिभिजनमा प्रकाशन गर्ने भन्ने सामग्री फरक हुन्छ, विपदको बेलामा के हुन्छ त त्यो फरक हुनुपर्छ, होइन?
हो ओहो
तपाईँहरूले चाहिँ मान्छे कसरी सचेत हुने, राज्य कहाँ चुक्यो, होइन, के गर्नुपर्छ भन्ने कुराहरू दिनु पऱ्यो नि।
ओहो
त्यसैलाई हामीले के भन्छौँ भन्दाखेरि एउटा कन्टिन्जेन्सी प्लान भन्छौँ कि यो विपद। जस्तो नर्मल बेलामा तपाईँ नर्मल हिसाबले सबै चिज भइरहेको हुन्छ, होइन? जस्तो पुलिसले सेक्युरिटीको काम हो, होइन, डाक्टरले बिरामी जाँच्ने काम हो, तर इमर्जेन्सी भयो भने अब तपाईँको रोल फरक हुन्छ के, होइन, रोल फरक हुन्छ। त्यही भएकोले अहिले फेरि यस्तो खालको विपदमा हाम्रो जस्तो यो विपद भनेको त पोकेट विपद हो नि, सबैलाई लागेको छैन। त्यस कारणले उद्धार, राहत उद्धार गर्नेले त्यो गर्नु पर्यो, होइन? अनि टेम्पोररी ट्रान्जिसनल इन्फ्रास्ट्रक्चर बनाउनेले त्यो काम गर्नु पर्यो, होइन? अनि अर्कोले चाहिँ अब यो निड एसेसमेन्ट भन्छौँ हामीले, पुल त भत्क्यो, होइन, भनेपछि पुल त बनाउनु पर्यो नि फेरि, होइन, फेरि बनाउनु पर्यो नि।
अत्यावश्यक कुरालाई त सुचारू गर्नु पर्यो।
त्यो पनि आजको भोलि हुँदैन नि, त्यसको त फेरि टेन्डर गर्नु पर्यो के, अब अर्कोले त्यो होइन, त्यो अर्कोले सुरु गर्दै गर्नु पर्यो, त्यसको डिजाइनदेखि लिएर सबै चिज यो सबै प्यारलल जाने हो, जाने हो।
प्रक्रियामा जानु पर्यो। प्याकेजमै जानु पर्यो।
तर प्रायोरिटी चाहिँ के हो त भन्दा त्यो अर्को ठाउँमा जान तपाईँ मान्छे पुग्छ भने जाने, नभए चाहिँ पहिलो चाहिँ के हो त इमर्जेन्सी रेस्पोन्सकै हो। पहिलो चाहिँ तपाईँले सर्च, रेस्क्यु र रिलिफ मेटेरियल भन्छौँ हामीले, पहिलो चाहिँ त्यो हो, होइन? तर यो जस्तो विपदमा त त्यो लेभलको त्यहाँ सबै इन्गेज हुनु पर्दैन नि त। त्यसमा अहिले भने मैले खाना के अरे खाना बाँड्नेले खाना बाँड्ने, पानी पुर्याउनेले पानी पुर्याउने, सेक्युरिटी दिनेले सेक्युरिटी, बाटोघाटो खोल्नेले बाटोघाटो खोल्ने, होइन? अनि डिजाइन गर्नेले डिजाइन सुरु गर्ने, होइन? अब हामीले फेरि चाहिँ के भन्छौँ भने हामी चाहिँ पूर्व तयारी पनि छैन, पूर्वाधार पनि छैन, केही पनि छैन। हामीसँग यस्तो खालको नीति नियमहरू बनिएको छ, मैले होइन कसले के गर्ने त्यही लेखाएको छ नगरको।
पर्याप्त छन्।
जस्तो अहिले त हामीलाई एउटा सजिलो छ, होइन? हामीले हेर्दा चाहिँ राज्य भने गृह मन्त्रालय हो भन्ने जस्तो लागेको छ अहिले सबैलाई, होइन?
हो,
संसदीय के सुनवाईमा पनि त्यही कुरो मात्रै गर्यो, होइन? अब हामी चाहिँ त स्थानीय सरकार छ नि,
उसको एकल अधिकारै पर्छ क्यार यो कामहरू।
होइन? ल उसको होइन, जो यो काम नपरे पनि जनताको संरक्षण गर्ने काम त त्यसको हो नि त,
ओहो, कसैलाई जिम्मा लगाइदिने विषय त होइन।
यो त सबैको काम हो नि।
ओहो
अझ स्थानीय सरकारको त अझ प्रमुख दायित्व हो, होइन?
ओहो, नजिकको सरकार हो।
यो जहाँ जहाँ यो भयो, यो पुकेट भनौँ, त्यो त वडाभित्र त पर्छ नि त, कहीँ न कहीँको वडाभित्र पर्दैन, वडामा कतिजना सदस्य हुँदैन? अनि त्यो नगरपालिकामा अथवा गाउँपालिकामा सबै वडा एफेक्टेड छ त? छैन नि। भनेपछि यो 2 हप्ता सबै वडा चाहिँ त्यहाँ कन्सन्ट्रेट गर्यो भने त्यो गोरेटो बाटो बन्दैन, त्यो जोलुङ्गो पुलको।
तपाईँले सर तपाईँको जुन देखिरहनु भएको छ नि अहिलेको स्थितिमा विपदको पूर्व तयारी पुनर्स्थापना जुन जुन कुरा छन् नि, ती चाहिँ आर्मी पुलिस र सशस्त्रको ठेक्का जस्तै बुझ्या हुन् मान्छेले, आम नागरिकले।
हजुर होइन, केही भने मान्छेले मात्र होइन, राज्यले पनि त्यही बुझिरहेछ, अनि राजनीतिक पार्टीले पनि त्यही बुझिरहेछ, सांसदहरूले पनि त्यही बुझिरहेछ, स्थानीय सरकारले पनि त्यही बुझिरहेछ।
आज सरकारले पनि त्यही बुझ्यो।
हेर्नुहोस्,
यो एउटाको ठेक्का हो, उसले गरे गर्छ, नगरे हामी गर्दैन।
यो नभए मैले भने नि त त्यो गोरेटो बनाउने त ल नर्मल टाइममा त्यहाँ गोरेटो कसले बनाउँछ,
त्यही स्थानीय तहले नै बनाउला नि, सडक पनि खन्छन् नि अहिले त, एक एकवटा मेसिन पनि छन् उनीहरूसँग।
होइन र? होइन, त्यही भने होइन, त्यही त भने। अब अहिले चाहिँ उसले त्यो राज्यकै मुख ताक्नुपर्ने किन भने कि हो। त्यस कारणले यो एउटा हामीले यो एउटा सचेतना भनौँ अथवा यो एउटा म्यासेज यो यसबाट सिकेर र अझ सिकेर अब टाइम छैन, भोलिदेखि चाहिँ तपाईँकै यसै मार्फत भन्छु, सरकार जिम्मेवार पऱ्यो। सरकार भनेको स्थानीय सरकारसम्मको सरकार होइन, सबै राज्यको संयन्त्रहरू जिम्मेवार हुनु पर्यो। भोलिदेखि चाहिँ हामीले प्रायोरिटी पहिलो काम के गर्नुपर्ने हो हामीले त्यो गरिहाल्नु पर्यो।
अथवा एउटै शब्दमा यसरी सन्देश दिउँ, केपी ओली रमेश लेखकलाई गाली गरेर मात्रै केही हुनेवाला छैन।
होइन, त्यो त अर्को मलाई सोध्नुहुन्छ भने त्यो अर्को हास्य त, किनभने केपी ओली र त्यो रमेश लेखक चाहिँ प्रधानमन्त्री र गृहमन्त्री कहिले भयो? कति महिना भयो?
2 महिना कट्यो, 100 दिनै पुगेको छैन भनौँ न।
अनि 2 महिनामा सबै बनाउनु पर्ने हो र? त्योभन्दा पहिलेको गृहमन्त्री को थियो?
रवि लामिछाने।
त्योभन्दा पहिलेको गृहमन्त्री को थियो? रवि लामिछानेले 2 महिना खान्छ बन्ला नि त। त्योभन्दा पहिले को थियो? नारायण काजीजी।
प्रधानमन्त्री केपी प्रचण्ड यो बिचमा।
अनि एकजना व्यक्ति गृहमन्त्री पो फेरि आयो त। पुलिसको संयन्त्र त्यहीँ छ, प्रशासनिक संयन्त्र त्यहीँ छ, के के हो?
हो।
अनि त्यो सबै उहाँले बनाइदिइराख्या भए अहिले त्यो सबै परिचालन चाहिँ उहाँले के म गर्दिनँ भनेर यसरी बस्या हो र के के हो? त्यसका
मनसुनको पूर्व तयारी त अझ यो सरकारभन्दा अगाडि नै गर्नुपर्ने थियो।
होइन, अहिलेको रिजल्ट भनेको त पहिलेको सरकारको कामबाट देखिने हो, अहिलेको नयाँ सरकारको होइन। त्यसका होइन, यसको त 2 वर्षपछि देख्छ।
यसको त अब देखिन्छ।
त्यसका
अथवा अहिले तपाईँले भने जस्तो तत्काल गर्नुपर्ने काममा देखिन्छ।
अहिले मैले भनेपछि पनि अहिले गरेन भने चाहिँ यो जिम्मेवार भयो। मैले भने नि यो गर्नुपर्ने भनेर, त्यो ठुलो छैन नि त फेरि। यो कति ठाउँमा झोलुङ्गे पुल मर्मत गर्नुपर्छ, कति किलोमिटर गोरेटो बनाउनुपर्छ होइन? तपाईँले त्यो त अलिक कन्सन्ट्रेट गर्यो भने बनिहाल्छ। त्यस कारण उसलाई तर अहिले पूर्वाधार भएन, हामीले सकेनौँ, हामी तयार थिएनौँ भन्ने जिम्मा त उहाँहरूले लिनु पऱ्यो नि त। अनि त्यति त हामीले भनिदिनु पनि पऱ्यो भने के जस्तो
समितिमा
संसदीय के समितिमा हाम्रो चाहिँ रविजी लगायत सबैले चाहिँ ठुल्ठुलो कुरो गर्नु पाएको थियो त। त्यस कारणले हामीले एउटा अर्को चाहिँ हामीले के एउटा चाहिँ सुरु गर्नु पऱ्यो भने यो एकाउन्टेबिलिटी लिने र रियलाइजेसन के ए मेरो पनि यसमा स्टेक छ,
म पनि यसो जिम्मेवार हो।
जिम्मेवार छ। जस्तो मलाई त यही तपाईँहरूको टिभीमा अस्ति चाहिँ पुलहरू भत्क्यो के हो भने तपाईँ इन्जिनियर हो, म जिम्मा लिन्छु भने मेरो कम्युनिटीले जिम्मा लिनुपर्छ। पुल भत्क्यो होइन, कहाँ होइन, कहाँ त्यहाँ चाहिँ मिस्टेक भएर चाहिँ पुल भत्क्यो त?
डिजाइन कस्तो हो?
त्यो डिजाइनमा हो भने इन्जिनियरलाई चाहिँ कारवाही गर्नु पर्यो, क्वालिटीमा हो भने ठेकदारलाई गर्नु पर्यो। होइन, हाम्रो डिजाइनको प्रिन्सिपल त्यो कोड नै मिलाएको छैन भने त्यो कोड परिमार्जित गर्नु पर्यो, त्यसलाई इभेन्टको रूपमा लिन पाइँदैन। त्यसकारण
त्यसका त त्यो इभेन्ट हुनलाई त त्यहाँ त विभिन्न प्रोसेसहरू छन्, ती सकेपछि त्यो इभेन्ट भयो।
होइन पानीबाट ऊ गरोस् भनेर पुल बनाउने, पानीले नै बगाउने भएपछि त अनि कसैले त जिम्मा लिनु पऱ्यो नि कि परेन? त्यो त चौरमा बनाउने हो र।
तर सर अलिकति एउटा यो विषय अलिक म फेरि ल्याउँछु त्यो विषयमा, एउटा ठ्याक्क जोडिहाल्नु पऱ्यो।
प्लिज प्लिज
यो रवि लामिछानेले उठाएको प्रश्नको विषय आयो, तर भिजिबिलिटीका विषयमा जुन प्रश्न बहाना दिए नि रमेश लेखकले, गृहमन्त्रीले, त्यो त बवन्डर, त्यो त बवन्डरै रहेछ नि त।
हेलिकप्टरको कुरा गर्नुभयो
जस्तो भिजिबिलिटी थिएन र त्यहाँ ल्याइएन नखुको भनेर उनले भने होइन, त्यसमा एकजना त बेपत्ता छन्, भलै 3जना बाँचे, जसमा 1000 भिजिबिलिटी हुने पुग्नेमा 1200 भिजिबिलिटी छ भनेर आफ्नै संयन्त्रबाट सूचना लिन नसक्ने मान्छे गृहमन्त्री हुन सक्छ?
होइन, ठिकै छ। होइन, यो चाहिँ हेर्नुहोस्, अब प्रशासनिक त्यो हिसाबले उहाँले जिम्मा लिनुपर्छ लिनु पर्दैन, त्यो अर्कै पाटो हो। तर जहाँसम्म हेलिकप्टरको कुरो चाहिँ मेरो अर्कै भर्सन छ यसमा।
प्लिज
मैले पहिले पनि यो एउटा मिडियामा बोलेँ, होइन हेर्नुहोस्, त्यस्तो कहीँ फस्या छ भने पहिलो मिन्स भनेको हेलिकप्टरै हो।
यो प्रसङ्ग जोडिहाल्यो, मैले यसो प्रश्न हुन खोजेँ।
जहाँ एक्सेसिबिलिटी छैन, त्यहाँ मान्छे पुग्न सक्दैन भने हेलिकप्टरले नै लिफ्ट गर्ने हो, किनभने हेलिकप्टर त हावामा जाने भयो होइन। तर सबै ठाउँमा हेलिकप्टरले गर्न सक्दैन। कुनै मान्छे त्यो दिन घरको छतमा फसिरहेको थियो भने हेलिकप्टर लगेर त्यसलाई रेस्क्यु गर्न सकिन्थ्यो। तर त्यो भने चाहिँ के हो त भन्दाखेरि टेम्पोररी, जस्ता त्यो त त्यही बाढीले भत्काएर मान्छे खस्या होइन र भनेपछि त हेलिकप्टर भने के हुन्छ हेर्नुहोस्, हेलिकप्टर चाहिँ अडाउनु पऱ्यो, होभरिङ भन्छ होइन, ऊ बस्छ।
हो।
बसेपछि हेलिकप्टर कसरी अड्छ त भन्दा तलको हावा जति त्यसले तान्ने हो होइन र, अनि त्यो अड्ने हो के, माथि जाने अथवा अड्ने यस्तो भनेपछि त त्यहाँ त एयर प्रेसर त म्याक्सिमम हुन्छ नि।
स्टेबल हुने त्यहाँ।
तपाईँ अरू अरू ठाउँमा पनि त्यो रेस्क्यु गर्दा धुलो उड्ने अनि पानी कतिपय फिल्महरूमा देखाउँछ नि त, पानी एकदमै हुँदैन। अब भनेपछि त त्यो बेला हेलिकप्टर लग्यो भए
हेलिकप्टरले उडाएर मारो भन्ने पो हुने
ओ हेर्नुहोस् है, त्यो त अर्को डिजास्टर हुन्थ्यो नि। त्यस कारणले त्यो सोधिदिएको पनि ठिक भएन मेरो हिसाबमा चाहिँ, त्यो जवाब पनि ठिक भएन। त्यो त्यो सुन्नुहोस्,
हो। मैले प्रश्न यहाँ ठ्याक्कै जोडिहालेँ सर, त्यो जवाबको कुरामा चाहिँ जस्तो तपाईँले अहिले जुन प्राविधिक कुरा पक्षको कुरा गर्नुभयो नि त, हो त्यो बुझ्ने काम त फेरि गृहमन्त्रीको हो नि त,
त्यो भन्नुपर्ने उहाँहरूले, त्यही त गृहमन्त्रीको होइन, उसको त संयन्त्र छ नि,
अथवा संयन्त्रले भन्नु पऱ्यो नि त।
होइन। त्यसकारण हामी त
एउटाबाट चुकेर बच्नलाई अर्को चुक्ने अनि मान्छेले चाहिँ ऊ भयो के
होइन, फेरि हामी होइन, हाम्रो समस्या के हो भने मसँग संयन्त्र छ भन्ने नै बिर्सिन्छु के, तपाईँले जवाब दिने के
हो, जेमा पनि आफै जान्ने भइदिइहाल्यो।
हो, त्यो भेटेको। त्यस कारणले त्यो हेर्नुहोस्, त्यो पर्टिकुलरको चाहिँ फेरि त्यो पर्टिकुलरको चाहिँ त्यो महाभारतै थिएन, किनभने त्यो स्विमिङ पुलमा फस्या जस्तो मान्छे हो कि।
हो
सुनकोसीमा फस्यो भने चाहिँ दुस्साहस गर्नुहुन्न, किनभने त्यो त हाई करेन्ट हुन्छ, त्यहाँ त ढुङ्गा हुन्छ, भित्ता हुन्छ, ठोक्छ, मान्छे मर्न सक्छ।
हो
तर यहाँको भने त जुन छ नि, आखिरमा पौडेर गएर नै मान्छेले रेस्क्यु गर्यो नि त, के के हो भनेपछि त्यो मान्छेहरूलाई हामीले केही गर्न नसके पनि एउटा ट्युब अथवा लाइफ ज्याकेट एउटा हामीले त्यहाँ पुर्याउन सकेको भए होइन, फ्याँकेरै भए पनि कहाँसम्म जान सकिन्छ त्यहाँबाट
हो हो। डोरी त पठाउँदै थिए, त्यो एउटा क्यारेट त पठाउँदै थिए त्यसमा, त्यति बेलै त्यो भत्किहाल्यो।
होइन, त्यसरी गऱ्यो भए। अहिले फेरि हेर्नुहोस्, अहिले फेरि ड्रोन भन्ने छ, ड्रोन के ड्रोन उठ्छ नि, फुलसुल बर्साउँछ, अनि मेडिकल इक्विपमेन्टहरू लग्छ, हाम्रो पुन्जीले पनि गरिराख्नु भएको छ होइन।
महावीर पुनले
त्यही ड्रोन 4 घन्टामा त त्यही ड्रोन एउटा अलिक तान्न सक्नेले डोरी बाँधेर पठाएर त्यहाँ पुर्याइदिया भए अथवा लाइफ ज्याकेट 4वटा पुर्याइदिया भए हुँदैन थियो भने के। त्यस कारणले हामीले चाहिँ यो समाधानको उपाय कन्टेक्चुअल हिसाबले के
परिस्थितिको अवस्था अनुसार
हो, परिस्थितिको अवस्था अनुसार हामीले गरेर। अब त्यो किन भइरहेको छैन भन्दा हामी सिरियसली त्यसरी बसेर विचारै गरिरहेको छैनौँ के। हाम्रो त आफै हुनुपर्छ, निर्देशन दिएपछि पुग्छ होइन भन्ने जस्तो मान्यता भयो क्या।
चुप लाग्ने, निर्देशन दिए चुप लाग्ने।
त्यस्तो खालकोमा त अब के गर्ने त, के के हुनसक्छ त होइन, कुन कुन अप्सन चाहिँ गर्ने त, ए अप्सन चाहिँ ए, अप्सन बी, अप्सन सी, किनभने 4जना मान्छेको जीवन मरणको कुरा छ त होइन।
त्यो प्रश्न त ललितपुरको महानगरपालिकाको मेयरमाथि पनि हुन्थ्यो होला।
त्यो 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 भने फेरि चाहिँ हो होइन, हाई करेन्ट भएको नदी होइन त्यो होइन। अब त्यस कारणले त्यसको चाहिँ छुट्टै बहस हो हेर्नुहोस् होइन। अब यतिखेर चाहिँ यो बहस पनि गर्नुहुन्न भन्ने मेरो चाहिँ, किनभने यतिखेर चाहिँ अब गर्ने के हो त।
ओहो, होइन मैले त्यो
त्यसकारण मैले भने अब तपाईँको कतिपय घरहरू अथवा अब अहिले पनि पानी हिजो आज अलिअलि पानी परेको छ, अझ 2 दिन पर्न सक्छ भनेको छ।
आज पनि त ठुलै पर्यो।
त्यो भएकोले यसको लेसनबाट अब फर्दर के हुन सक्छ त? नगएको बाटोमा पनि तपाईँको अहिले नियन्त्रण र मोनिटरिङ गर्नु पर्दैन। बसको जसरी यो झ्याप्ले खोलामा बसै तपाईँको हेर्नुहोस् त लज्जास्पद, तपाईँ 48 घन्टासम्म तपाईँले पत्ता नै नलाग्ने
ओहो, त्यहाँका बिचका मान्छे नै चाहिँ 24 घन्टा बढी त्यहीँ अल्झेको अल्झे भए, कति त त्यस पछाडि पनि
होइन, मान्छे अल्झ्यो बस, किनभने त्यो त त्यतिखेरै गएर एक्सकाभेटर त्यो गरे भए त मान्छे बाँच्न पनि सक्थ्यो होला नि त।
होइन, त्यो जति बेला उनले राति फोन गरेको थिए त्यति बेला स्काभेटर गएको भए त बसै नफस्ने थियो भन्ने खालका कुराहरू पनि आइरहेको।
होइन, बस फसे पनि हेर्नुहोस् फस्न सक्छ, तर फसे पनि तुरन्त उद्धार गर्दाखेरि बाँच्ने सम्भावना त बढी हुन्छ नि त होइन र। अब अनि त्यो चिज त फेरि हुनसक्छ भन्न खोजेको के, किनभने हाम्रो बाटो त सबै बाटो पहाडको छ, स्लोप काटेर बनाएका छौँ होइन, भूगोल त्यही हो होइन।
भूगोल त्यही हो, मौसम यही हो।
त्यसकारण अहिले चाहिँ त्यो जहाँ जहाँ चलिरहेछ, जहाँ जहाँ त्यो सम्भावना छ त्यो ठाउँमा ट्राफिक सेक्युरिटीहरू जानु पर्दैन। जस्तो मैले तपाईँलाई एउटा जोडिहालेँ, म यहाँ आउँदा आउँदै पनि हेर्नुहोस्, आउँदा आउँदै मलाई चाहिँ ठ्याक्क स्ट्राइक गर्यो के, म नारायण गोपाल चोकमा ट्राफिक लाइटमा अड्केँ होइन, त्यहाँ 6जना जति ट्राफिक थियो चोकमा, 6जना जति होइन। त्यसपछि यता चोकमा 3जना, यता 2मा बाटोमा गर्दाखेरि झन्डै यहाँ तपाईँसँग म वसुन्धराबाट यहाँ आउँदाखेरि झन्डै 30, 35, 40जना ट्राफिकहरू देखेँ कि। अब मलाई आफैलाई प्रश्न उठ्यो, यो समय यो ट्राफिकहरू चाहिने कहाँ हो?
सुरक्षाकर्मी चाहिने कहाँ हो?
थानकोटमा हो कि धुलिखेलमा हो कि त्यो पहिरो गएको थियो छ नि, मान्छे त गइरहेछ, गाडीहरू त आइरहेछ त गाह्रो साह्रोले होइन, त्यो ठाउँमा परिचालन गर्नुपर्ने हो कि अब काठमाडौँ 1 घन्टा ढिलो भएर के हुन्छ भने प्रायोरिटी अहिले यहाँ होइन भन्न खोजेँ कि।
ओहो,
त्यस कारणले हामीसँग ह्युमन रिसोर्स त रहेछ नि त
प्रयोग गर्न जानेनौँ।
भनेपछि यो त्यस कारण कन्टिन्जेन्सी प्लान भने नि मैले अघि तपाईँलाई, ट्राफिकहरू नर्मल्ली अर्बन एरियामा बस्छन् होइन, तर विपद गएको बेलामा चाहिँ जहाँ आवश्यक छ त्यहाँ गएर उसले काम गर्न सक्ने उसलाई नलेज पनि दिइराख्नुपर्छ कि, त्यसलाई कन्टिन्जेन्सी प्लान भन्छ होइन। अनि ऊ अहिले त्यहाँ खटिनु त त्यहाँ पऱ्यो नि त, के हो बस पार्कमा चाहिँ बसलाई पनि तपाईँको त्यो एउटा रुटिन बनाएर त्यहाँ गएर जाम नपर्ने गरी टोटल नोडल पोइन्टमा बसेर इन्फर्मेसन एक्सचेन्ज गरेर यहीँबाट कन्ट्रोल गर्नु पर्दैन। त्यसो गऱ्यो भने त मान्छे त्यहाँ पुगेर तपाईँको 10 घन्टा अड्किनु र यहीँ अड्किनुमा आकाशमा पनि फरक छैन, त्यहाँ त केही पाइँदैन नि त, के हो
हो, यी अड्के त दुर्घटनाको जोखिम पनि कम भयो।
होइन। उसले सुविधा पनि उसले त्यस्तो केही हुँदैन, खालि 10 घन्टा त्यहाँ पनि रोकिन्छ भने यहाँ रोकिन्थ्यो। त्यस कारणले यो हामीले कहाँ चाहिँ गर्ने भन्ने कुरो ल्याप्स भइरहेछ, त्यसको मैले चाहिँ फेरि क्रिटिसाइज गरे होइन कि यो खालि मैले भने किनभने यो त सिद्धिया छैन नि त, यो त भोलि पर्सि निपर्सि अझ 2 हप्तासम्म त यही नियति हामीले भोग्नुपर्छ भने
अनि सर एकदम छोटोमा नि, राज्यको उपस्थिति छ त विपद पछाडिको स्थितिमा अहिले पर्याप्त?
होइन। त्यो त अघि नै मैले भनिसकेँ नि त, त्यो कसैले काम नै गरिरहेको छैन, मैले तपाईँलाई भनिसकेँ। उपस्थितिको कुरा के हो, जस जसको जे जे जिम्मेवारी, हामीले फेरि उपस्थिति भने खालि गृह मन्त्रालय भनिरहेछ
होइन, स्थानीय तहसम्मै मानौँ अहिले।
हो। अब त्यस कारणले सरकारको उपस्थिति देखिएन,
अब अर्को कुरा अझ तपाईँ राजनीतिक रूपमा यसलाई अलिकति मलाई व्याख्या गरिदिनुहोस्। अब यहाँ त सत्ता पक्षमा पनि दुईवटा दल छन् होइन, त्यो मन्त्री त केपी शर्मा ओलीको होला अथवा केपी शर्मा ओली राज्यको मन्त्री हो, प्रधानमन्त्री केपी शर्मा ओली, वेस्टमिनिस्टर सिस्टम जस अपजसको जिम्मा उहाँले लिनुपर्ने हो। यहाँ त अघि तपाईँले भन्नुभयो गृह मन्त्रालयमा प्रश्न उठाउन्जेल भौतिक पूर्वाधार मन्त्री सुतिरहेको अवस्था जस्तो देखिन्छ। अब भोलि वाणिज्यमा समस्या हुन्छ, चिलमा छ, भइसक्यो।
समस्या भइसक्यो
अब स्वास्थ्यको समस्या देख्न लागेको छ, स्वास्थ्य मन्त्री के गर्छ थाहा छैन। आज त यो पार्टीको मन्त्री जस्तो कार्यवाहक सरकार थियो, केपी ओली उहाँ हुनुहुन्थ्यो, काङ्ग्रेसको मन्त्रीले गरेन भन्ने किसिमले उनीहरू उनीहरूमै दोषारोपण छ। यसलाई कसरी हेर्ने त?
होइन, त्यही भने त्यो दुर्भाग्य हो। त्यस कारण मैले भने यो तपाईँको हेर्नुहोस्, यो अब यो त ठुलो विपद पनि होइन यो फेरि, किनभने पोकेट पोकेटमा गएको छ नि, यो त स्थानीय लेभलबाटै सल्झिनु पर्ने हो कि स्थानीय सरकारको अवधारणा अनुसार होइन, राज्यले खालि ब्याक सपोर्ट मात्रै गर्नुपर्ने हो होइन।
गर्ने हो।
अब तर हाम्रो के हो भन्दाखेरि कुनै पनिले त्यसरी गरेन। हामी त के हो भन्दाखेरि इमर्जेन्सी अपरेटिङ सेन्टर भन्ने छ हेर्नुहोस्, गृह मन्त्रालयभित्र छ होइन, त्यो 24 घन्टा चल्नुपर्छ यतिखेर होइन।
त्यसो सिइओ नै अहिले त विदेशमा हुनुहुँदो रहेछ यो बिचमा,
होइन त्यही भने अब त्यो हेर्नुहोस्, अब सिइओको म दोष दिनु किन, त्यो सिइओलाई एप्रुभ गर्ने को त?
है राजनीतिक दलकै व्यक्तिहरू
गृहमन्त्री हो नि त
ऊ पनि राजनीतिक दलकै व्यक्ति त भयो।
होइन, गृहमन्त्री हो। त्यस कारणले यो नि त्यस कारण हामीलाई जिम्मेवारीको बोधै छैन अहिले पनि। त्यस कारणले यो सबै भइसक्यो होइन। अब यो टुङ्गिया छैन नि त,
त्यसपछि कसैको चिन्ता छैन,
होइन, सिद्धिया छैन नि त, यो त कन्टिन्यू छ, मान्छेले त भोगिरहेछ। त्यो भएकोले अब चाहिँ सम्पूर्ण मन्त्रालयहरू तपाईँले अघि भने जस्तो त्यो वाणिज्यको पनि अब आपूर्तिको कुरो छ नि त होइन र, क्वालिटीको कुरो छ नि त, स्वास्थ्यको मैले भने त्यो चाहिँ हैजा ऊहरू चाहिँ आउटब्रेक हुन सक्छ नि, सक्दैन। खानेपानीको समस्या छ, खानेपानीको पाइपहरू चाहिँ बगाएको छ होइन, बाटो चाहिँ समस्या छ भनेपछि बाटोको मन्त्रालय छ, पानीको मन्त्रालय छ हामीसँग, स्वास्थ्यको मन्त्रालय छ होइन, टेलिकम्युनिकेसनको पोलहरू ढलेर मान्छेले फोन पनि गर्न पाएका छैनन्, कम्युनिकेसन के टावरहरू, त्यसको मन्त्रालय छ छैन र, मन्त्रालय मात्रै होइन त्यसको
संरचनै छ।
टोटल संरचना छ। भनेपछि त सबैले यतिखेर उसको जब जस्तो भनौँ न, यो भौतिक मन्त्रालयको जब चाहिँ सडक बनाउने, यो के अरे यो फास्ट ट्र्याक बनाउने, ब्रिज बनाउने
अथवा भनौँ दोषारोपण गर्ने बेला होइन, संयुक्त रूपमा काम गर्ने बेला भयो।
होइन, उसको नर्मल टाइममा त्यो बनाउने त्यो उसले बनाइरहेछ होइन। तर अहिले चाहिँ यो 2 हप्ता उनीहरूको होल इफर्ट कहाँ लगाउनु पर्यो त? त्यो 1 किलोमिटरको बाटोको पहिले टेम्पोररी, त्यसपछि ट्रान्जिसनल, त्यसपछि पर्मानेन्ट इफर्ट त्यहाँ लगाउनु पर्यो नि। जोलिङ्गे पुलको पहिले टेम्पोररी के हो, ट्रान्जिसनल के हो, अनि पछि पर्मानेन्ट। त्यसकारणले यो राज्य अहिले चाहिँ हाम्रो कस्तो खालको भयो भने यो कसैको पनि काम भएन जस्तो भयो होइन। अब गृह मन्त्रालय मन्त्रीकै तपाईँको मैले सुन्दै थिएँ त्यही संसदीय केमा, हामीले सकेको त गरिरहेछौँ, सकेको गरिरहेछौँ भनेको त त्यो त जवाब भएन नि,
नसक्ने रहेछ भन्ने हो परिणाम हेर्दा त।
होइन नि, त्यो त जवाब होइन। यति गऱ्यौँ, अब हामीले यति गर्नुपर्छ, त्यसका अब हामीले यो गर्दैछौँ भन्नु पऱ्यो के।
अब यसलाई नि सर अझै नि अब अलिकति लेसनको कुरा पनि गरौँ। हाम्रो चाहिँ विपदमा पनि राजनीति हुँदो रहेछ त्यसो भए होइन त,
अहिले ठुलो राजनीति नि यो त खालि दोष दिएर अहिले प्रचण्डजीले बोल्दै हुनुहुन्छ त, अनि प्रधानमन्त्री त प्रचण्ड 2 वर्ष होइन र, आजभन्दा अगाडि 2 महिना
भने उनीहरूलाई जनताको माया कि राजनीति मुद्दाको माया अहिलेको
हो, त्यही त खालि मुद्दा होइन, अनि फेरि प्रधानमन्त्री हुने
अनि ऊ त प्रतिपक्षी भयो, मैले छोड्दैन त्यो पनि, किनभने सर्वदलीय बैठक उहाँले बोलाएपछि लाज लागेर सत्ताले बोलाए, केही ल्याप्सहरू पनि छन् होइन। सत्ताकै दुईटा दलमा चाहिँ किन दोषारोपण नि?
होइन, त्यही भने नि यो चाहिँ हाम्रो कल्चर हो होइन। यो राजनीति भनेकै दोष दिएर तपाईँले उसलाई हटाएर आफू जाने भयो के, त्योभन्दा केही भइरहेछ त? नभए यत्रो पानीको बाढीले काठमाडौँ यस्तो हुने, पुरा राज्य चाहिँ त्रसित हुने त्यस्तो हुन्छ 2 दिनको पानीले भनेपछि त हामीले त राज्य नै बनाएका रहन्छौँ नि त, हाम्रो त त्यो सोचमा कामै गरिरहेका रहन्छौँ र होइन हामीलाई त्यो पनि थाहा रहन्छ कि म जिम्मेवार छु भन्ने कुरो पनि थाहा रहन्छ।
राज्य रहन्छ नि, एकाउन्टेबिलिटीको कुरै रहन्छ नि होइन।
एकाउन्ट त्यही भने मैले यो त एकदमै गैर जिम्मेवारी हिसाबले चलेको देखियो
हुन त प्रधानमन्त्रीले म दुध दुन गएको थिइनँ भनेर एयरपोर्टबाटै जवाफ दिएको स्थिति भयो,
होइन। त्यो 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 भने त हेर्नुहोस्, यो भनेको त टोटल्ली गैर जिम्मेवारी एप्रोच हो कि त्यो त्यसरी स्टेटले, किनभने उहाँ भनेको त व्यक्ति होइन नि, उहाँ स्टेट हो, मान्छे पीडामा छ होइन। एउटा व्यक्तिले बोल्नु र राज्यले बोल्नु भनेको फरक हुन्छ। किन मान्छेले आश गर्छ त होइन? त्यो भएकोले यहाँ त खालि जवाब, उहाँको जवाब चाहिँ जनतालाई भएन, उहाँको जवाब चाहिँ त्यो प्रतिपक्षको नेतालाई भयो कि। यतिखेर प्रतिपक्षको नेतालाई जवाब दिने हो, डेलिभरी गर्ने हो नि होइन। ल ठिकै छ, ल सकिएन, भएन, हाम्रो पूर्वाधार नबन्या रहेछ भने अब के गर्ने भनेर त सबै बसेर गरेर फुल राज्य त्यसमा लाग्नु पर्दैन।
जवाब दिएर हिँडेर त भएन।
होइन, जवाब कसलाई चाहिएको छ? जवाबले के गर्छ?
अर्को कुरा नि सर, जस्तो यिनीहरू यति धेरै थाहा छ यिनीहरूलाई केलाई मुद्दा बनाउन सकिन्छ भनेर होइन, मुद्दालाई स्थापित कसरी गर्न सकिन्छ भनेर यिनीहरूलाई थाहा छ, तर त्यो मुद्दा बन्ने कुरा जसरी मुद्दा बनाइन्छ नि, जस्तो विपद जस्ता कुरा, महामारी जस्ता कुरा, यावत कुराहरू, यसले जुन वितृष्णा जन्माउँछ नि त्यो राज्यको अनुपस्थिति देखेर अथवा राज्यको महसुस नहुँदा त्यो आफैलाई पनि भारी पर्छ भनेर किन महसुस गर्दैन यिनीहरू?
होइन, त्यो त भारी परिरहेछ नि। उहाँहरू कुनै पनि सार्वजनिक समारोहमा जाँदा के भइरहेछ त? तपाईँहरूकै मिडियामा देख्छु मैले। तर त्यो त्यो त्यही त, त्यो बोध भइरहेछ नि के, बोध भइरहेछ नि। सुन्नुहोस्, अब अर्को एउटा हाम्रो विडम्बना के छ भने असार कि साउनमा पनि काठमाडौँ डुबेको थियो नि, कि छैन?
वर्षै 3-4 चोटि डुबिसक्यो नि।
होइन, यसपालि नै अस्ति पनि थाप्तालीमा कहाँ सुकुम्बासीमा बाढी होइन भएको थियो नि त होइन।
हो, बल्खुतिर।
अब मेरो भनाइ चाहिँ थियो अहिले, अब त्यसरी नै अहिले गयो होइन। अब एउटा काम हामीले के गर्नुपर्छ त भन्दाखेरि यो जे भइरहेको छ नि अहिले, यसले काठमाडौँको कहाँ कहाँ क्षति पुर्यायो त, कहाँ कहाँ कति लेभल भयो त पानीको होइन, त्यो हामीले अहिले अध्ययन गरेर त्यसलाई हामीले के गर्नुपर्छ त, त्यसको ब्लु प्रिन्ट बनाइराख्नु पर्यो। अब त्यसपछि भोलिको काठमाडौँ, अब यो त बारम्बार हुन्छ नि त, यो त रुटिनरी काम हो यो, होइन? त्यस कारणले भोलिको लागि हामीले योजना बनाउनु परेन।
सर, तपाईँ नि शिक्षाको हिसाबले इन्जिनियर, प्राविधिक व्यक्ति होइन?
हजुर हजुर हजुर,
आज यहाँ के भइरहेछ भने मञ्जुश्रीले काटेको खोल्छ भनौँ, कहावत अथवा मिथक अनुसार त्यो ठाउँलाई ठुलो बनाउने कि बालेन शाहले भनौँ, बालेन शाहले भने जस्तो यो मापदण्ड छोड्ने भन्ने बहसलाई अब यसले स्थापित गर्यो भनेर राजनीति भइरहेछ कि। यस्ता विषय राजनीतिक विषय हो कि प्राविधिक विषय हो?
होइन, यो त्यस कारणले होइन, बालेन शाहले भनेको ठिक अथवा अदालतले भर्डिक्ट दिएको ठिक भन्ने पनि बेठिक मलाई सोध्नुहुन्छ भने, होइन?
राजनीति गर्ने विषय त होइन होला नि त यी त।
अनि यो देखायो भन्ने पनि बेठिक, अर्को त्यो भ्याकेटमा जाने सरकार झनै बेठिक। जस्तो मेरो घर चाहिँ छ खोलाको किनारमा, होइन, बाढी कहिले आउँछ कहिले आउँछ म नमान्न सक्छु, तर राज्यले त के गर्नु पर्यो त भन्दा त्यो मान्छेलाई रिस्कमा राख्नु भएन नि, होइन?
कन्भिन्स गराउन सक्नु पर्यो।
कन्भिन्स पनि के को आधारमा? त्यस कारण मैले भन्छु अहिलेको अघिको भन्यो नि फुटप्रिन्ट अहिले गएको, त्यसको आधारमा हामीले risk sensitive land use plan भन्छौँ के इन्जिनियरिङमा।
तथ्य र प्रमाणकै आधारमा।
त्यसको आधारमा 10 मिटर हो कि 20 मिटर हो कि 30 मिटर हो कि, होइन? अनि त्योभन्दा बढी हुन्छ भने त्यहाँ कसरी प्रोटेक्सन गर्ने, पानी नजाने संरचना कसरी बनाउने, त्यसमा चाहिँ बहस हुनु पऱ्यो के।
मलाई यहाँ ट्याक्क मनमा आइहाल्यो कि भनेपछि राज्य नै पहिले फिक्स छैन कति के गर्ने भन्नेमा, अदालतले एउटा भर्डिक्ट दिन्छ, अर्कोले अर्को किसिमले राजनीति गरिदिन्छ।
होइन, यो त होइन, हाम्रो त खालि ब्ल्याङ्केट एप्रोच भयो। अब अहिले चाहिँ तपाईँको अहिले मैले त छ नि हाम्रो चाहिँ अहिले चाहिँ पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीले उहाँले प्रवक्ताले भन्नुभयो अरे त्यो कति मिटर काट्नुपर्छ भनेर के चोभारको।
अन्धाधुन्द। सञ्चार मन्त्री, प्रवक्ता नेपाल सरकारको चोभारको
अब मैले भनेको चाहिँ के हो भने त्यो काट्नुपर्छ होला, होइन, त्यसको लागि त अर्को वर्षासम्मको लागि हाम्रो समय छ नि, त्यो डिस्कस गर्नलाई के। त्यो फेरि काट्नुपर्छ भने त्यो हेरेर होइन नि, त्यसको त फेरि अध्ययन गर्नुपर्छ नि त, होइन?
पर्यो। ओहो।
अब अहिले मान्छेले सबैले भनिरहेको छ, मैले यो त ठ्याक्कै त भन्न सक्दिनँ क्यालकुलेट नगरिकन, तर मेरो इन्जिनियरिङ मेरो जुन नलेज छ नि त्यसको आधारमा के हो भने चोभारको जुन त्यो कल्छी छ नि जहाँबाट आउटलेट छ काठमाडौँको पानी, त्यहाँ र ल यो सङ्गमूल भन्दा यतापट्टि के अरे बुद्धनगर के छ नि अहिले डुबेको, एमालेको कार्यालयहरू भएको त्यो हो च्यासा, होइन?
बुद्ध यो त बलको ए च्यासल च्यासल।
त्यो पानी त्यहाँ रोकेर त्यहाँ चाहिँ फ्लडिङ भयो हो त, त्यो हुनलाई त कति डुब्नु पऱ्यो तलको, किनभने त्यसको इलिभेसन र त्यसको इलिभेसन फरक हुने बित्तिकै त त्यो इलिभेसनसम्म नपुगुन्जेलसम्म त यहाँ बाढी आउँछ त,
अथवा त्यो गहिरो बनाउँदैमा यहाँको गहिरोको पानी जान्छ भन्ने नै भयो।
होइन, त्यसकारण कुरा के हो भन्दाखेरि त्यो पनि एउटा होला, त्यसले चाहिँ त्यहाँको चाहिँ 1 किलोमिटरलाई इफेक्ट गरे होला, त्यो सँगैको छ नि सबै पानी गएर त्यहाँ थुप्रियो अनि त्यो चाहिँ त्यहाँ गएन, अनि त्यो भरिँदै भरिँदै आएर त्यहाँ भए होला।
मुखको क्षेत्रमा
त्यस कारण यो सबै कुरो चाहिँ हामीले फुर्सदमा अबको 1 महिनापछि अथवा फुर्सद भएको मान्छेलाई, होइन, फुर्सद भएको मान्छेलाई जसले यता काम गर्नु पर्दैन नि त्यसलाई जिम्मा दिने, त्यसले अध्ययन गर्छ अनि पछि यति काट्नुपर्छ भन्ने हो कि।
पुनर्स्थापनै सक्छ भोलि।
अब अहिले तपाईँले कसैले भने भरमा त्यो फेरि त्यो राज्य त्यतातिर अहिले जाने होइन भने त्यो त तपाईँले त्यो मात्र हो, पुलहरू बत्काएको छ, पुल बनाउनु पर्दैन होइन र? अनि अहिले पुलको बजेटको कुरो गर्ने हो र, बजेट त गोरेटो बनाउनलाई त्यो टेम्पोररी ट्रान्जिसनल बनाउनलाई बजेटको कुरो गर्नु पऱ्यो।
राजमार्गको कुरा गरेर त्यत्रो
मैले एउटा समाचार सुन्दै थिएँ तपाईँको, हाम्रो संसदहरू संसद भन्छ के अरे होइन,
सांसद,
सांसदहरू चाहिँ भौतिक तथा के मन्त्री, सडक विभागको मन्त्री के मन्त्री हो, पूर्वाधार मन्त्री कहाँ डेलिगेसन जानुभएछ
पूर्वाधार मन्त्री देवेन्द्र दाहाल
होइन, त्यहाँ चाहिँ पुल यतिवटा गयो, यो एउटा त्यसको बजेट राखिदिनु पऱ्यो। त्यो चाहिँ त्यो मन्त्रीले पनि त्यो डिबेट गर्ने अहिले, अनि सांसदहरूले पनि त्यो माग्ने बेला हो त अहिले। अहिले त
गोरेटै मागे हुन्थ्यो।
होइन, अहिले त त्यो गोरेटो त्यो झोलुङ्गे पुल होइन, अहिले दसैँसम्मको लागि तिहारसम्मको लागि त मान्छे घर जाने, मान्छे यहाँ ल्याउने होइन, त्यो पुल बन्न त 4 वर्ष लाग्छ नि।
सर, अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ कि जस्तो अघि तपाईँले भन्नुभयो यो राज्य राज्य जस्तो हुन्थ्यो भने त अहिले स्थानीय तहले गोरेटो बनाउँथ्यो, प्रदेश तहले के गर्थ्यो गर्थ्यो, त्यो सञ्चालन हुन्थ्यो होइन, त्यो बजेट दिन्थ्यो।
स्थानीय तहलाई बजेट दिन्थ्यो, अहिले इमर्जेन्सी बजेट
अनि यिनीहरू जस्तो मेरो पुल बनाइदिनु पऱ्यो भनेर ढोग्न पनि आउनु पर्दैन, किनभने राज्यले एउटा बनाउँथ्यो, प्राथमिकताको आधारमा त्यो गरिहाल्थ्यो होइन।
त्यो भइहाल्छ, त्यो निड एसेसमेन्ट गरेपछि
भनेको त यो त राज्यको अविश्वास हो नि त होइन। जस्तो आजका दिनमा मापदण्ड छोड्ने कुरामा होइन, हामी सुकुम्बासी हुन्छौँ भनेर जसरी मान्छे अविश्वासमा छ, डुब्ने कुराको उद्धार पछिका कुरामा, पुनर्स्थापनाका कुरामा, राजमार्ग सञ्चालन गर्ने कुरामा, तात्कालीन काम र एकदमै दीर्घकालीन कामहरू गर्ने कुरामा मान्छेले जसरी राज्यप्रति व्यवस्था गर्छ, रिस देखाउँछ, बेखुस देखिन्छ, त्यो त फेरि राज्यप्रतिको अविश्वास होइन, त्यो अविश्वास चाहिँ बढ्दो हो।
होइन बढ्दो हो नि, किनभने विश्वास दिलाउने त्यही भने मैले, विश्वास दिलाउन त डेलिभरी हुनु पऱ्यो नि त होइन। अनि डेलिभरी भएन भने अब अहिले तपाईँको त्यो झोलुङ्गे पुलमा झुन्डेर जो हिँडिरहेछ नि त्यसले राज्य छ भन्ने विचार गर्छ त? अथवा सिन्धुली त्यो बाटो भिपी राजमार्गमा मान्छे त्यो बुट्टा समातेर चार खुट्टा टेकेर हिँडिरहेछ नि, अनि त्यसले राज्यको कसरी विश्वास गर्छ अथवा राज्यको एक्जिस्टेन्स उसले कसरी मान्छ त?
त्यहाँ राजमार्ग बनाउँदैछ राज्यले भनेर त उसले त खुसी हुने कुरा भएन, राज्य महसुस गर्ने कुरा भएन भनेर पनि भएन।
अथवा हिजो बनाएको थियो, अथवा उतातिर के अरे चाहिँ जनकपुरतिर त हाइवे छँदैछ
छ, ठुलो छ।
होइन, त्यहाँ त केही भएको छ। त्यस कारणले बेसिक कुरा के हो भन्दाखेरि यो हरेक चिज कन्टेक्चुअल हुनुपर्छ अनि त्यो कन्टेक्स्ट अनुसार तपाईँले प्रायोरिटी राख्ने हो। अनि तपाईँको कन्टेक्स्टमा तपाईँले नीति नियम कानुन पूर्वाधारहरू बनाउने, यो ब्ल्याङ्केट एप्रोचबाट होइन। त्यस कारण हाम्रो चाहिँ सबै चिज त्यस्तो खालको भयो होइन। अब राज्य पनि ओठे जवाबमा चल्ने भयो होइन। अब तपाईँ मन्त्री प्रधानमन्त्री भनेको ऊ होइन नि, उसँग त कत्रो ठुलो संयन्त्र छ नि, उसले जवाब दिने भने उसले जवाब दिने होइन, उसको दिमागमा होइन, उसको दिमागमा जे आउँछ त्यो जवाब दिने होइन।
काम गर्नु
त्यो त विज्ञहरू त्यसका चाहिँ अध्ययन गरेका मान्छेहरूले भनेको चिज उसले भन्नुपर्छ के। अब यहाँ त्यो छ त, अहिले तपाईँले सुन्नुभयो भने
झन् मान्छे रिसाउँछ।
होइन। हो, त्यस कारणले अब यो चाहिँ के हो भन्दाखेरि अब भोलिदेखि चाहिँ हामीले त्यसको फेरि पनि भने मैले, हामीले क्रिटिसाइजको कुरा मात्रै भएन, भोलिदेखि चाहिँ हामीले के गर्नु, आजसम्म जे गऱ्यौँ गऱ्यौँ, भोलिदेखि चाहिँ हामीले के गर्नु पऱ्यो भने सबभन्दा पहिले म जिम्मेवार छ होइन, हामीले जे गऱ्यौँ त्यसले रिजल्ट दिइरहेको छैन होइन।
सघाउनेलाई
मान्छेको न्यूनतम आधारभूत र मान्छेलाई हामीले चाहिँ प्रोटेक्सन पनि गर्न सकेका रहेनछौँ यो विपदको बेलामा। त्यस कारणले अब चाहिँ हामी एक ठाउँमा बस्नु पर्यो, सबैजना पक्ष प्रतिपक्ष सबै, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, र कहाँ इमिडिएट हामीले के के गरिहाल्नु पर्यो, त्यसपछि के गर्ने, त्यसपछि लङ टर्मकोमा हामीले चाहिँ अब पूर्वाधारहरू बनाउने एउटा काम छ भने पोलिसीहरूमा फ्लजहरू छ भने त्यो पनि परिमार्जित गर्नु पर्यो होइन। अनि त्यसपछि अर्को एउटा चाहिँ हाम्रो चाहिँ जुनसुकै चिजलाई पनि त्यसलाई इभेन्टको रूपमा लिन्छौँ। जस्तो पुल अहिले 8-10 वटा पुल भत्कियो, बाढी आयो पुल भत्कियो, अब हामी भोलिदेखि नयाँ डिजाइन बनाउनेतिर जान्छौँ। त्यो त गर्नै पर्छ नयाँ डिजाइन बनाउने, किनभने त्यो त चाहियो। तर त्यो सँगसँगै फेरि त्यो पुल पनि अर्कोपल्ट चाहिँ नबगाओस् भनेर होइन हामीले त्यो ठिक पनि बनाउनु पर्यो। अर्को चाहिँ के हो भने त्यो पुल के कारणले भत्क्यो त, कसको कारणले, सुरुमा पनि भनेको थिएँ नि, हो त्यसलाई जिम्मेवार बनाउने कानुन नीति छैन भने त्यो कानुन पनि ल्याउनु पर्यो र मान्छेलाई जिम्मेवार पनि बनाउनु पर्यो होइन। त्यस कारण नीति नियममा चाहिँ गल्ती छ भने त्यसलाई परिमार्जित गर्नु पर्यो। व्यक्तिले चाहिँ बदमासी गरेको छ भने त्यसलाई जिम्मेवार बनाउने नीति पनि बनाउनु पर्यो। त्यस कारणले अहिले क्याटेगोरिकल्ली मैले भन्नुपर्दा के हो भने अहिले चाहिँ हामीले इमर्जेन्सी अहिले चाहिने, जस्तो दसैँको बेलामा मान्छेको आवत जावतलाई कसरी सरलीकरण गर्ने होइन, हामीले डिस्कस गरिसक्यौँ कसरी सरलीकरण गर्न सकिन्छ भनेर होइन, टेम्पोररी ट्रान्जिसनल चिजहरू दिने।
विकल्प दिँदा पनि सुरक्षित कसरी दिने,
त्यसरी नै यो चाडपर्व र विपद जोडिया छ, यो भाउको कुराहरू छ, खाद्यान्नको कुराहरू छ, यातायातका भाउका कुराहरू छन् होइन। त्यसपछि अब काठमाडौँको कुरो गर्दाखेरि चाहिँ तपाईँको यो स्वास्थ्यजन्य समस्याहरू हुनसक्छ, पानी चाहिँ पोल्युटेड अथवा कन्टामिनेटेड हुनसक्छ होइन। त्यसकारणले हामीले त भोलि नभनिकन अहिलेदेखि नै त्यो कामहरू तुरुन्तै सुरु गर्नु पर्यो, हैन? जो मान्छेको घर बग्या छ, अब पहिरोहरू गएको छ नि त, होइन, त्यो मान्छेहरूको लागि त बासको पनि त आवश्यकता छ, होइन? त्यस कारणले उसको अब यो चाहिँ पोकेट पोकेट एरियामा मात्र हुने भएकोले त्यसलाई हामीले एकदम चौरमा लगेर राख्नुपर्ने अब आवश्यकता पनि नहुन सक्छ। सामुदायिक भवनहरू हुन्छ हाम्रो, होइन, किनभने धेरै एफेक्टेड छैन नि, होइन, एफेक्टेड पनि छरिया छ नि त। त्यसका
सरकार चाहिँ छरिनु भएन, एउटा निश्चित
त्यसले सामुदायिक भवनहरूमा लगेर राख्नु पर्यो, होइन? अब त्यसरी चाहिँ हामीले आजैदेखि अहिल्यैदेखि त्यसरी प्रायोरिटी बेसमा हामीले काम गऱ्यौँ भने राज्यको उपस्थिति पनि देखिन्छ र जनताले जुन अहिले भोगिरहेछन् र हामीले के जीवन हातमा राखेर हिँडेको यो भन्छ नि त हाम्रो हत्केलामा जीवन अब त्यस्तै भएको छ नि त अहिले, होइन?
हत्केलामा जीवन राखेर।
हो, त्यो नगराउनु पर्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।